जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।
नमस्कार, दैनिक खबरमा यहाँहरूलाई स्वागत छ। म मेरिना शर्माको तर्फबाट र सुरु गरौँ आजको विशेष समाचारहरू। पश्चिम बंगाल राज्य सरकार मुख्यमन्त्री ममता ब्यानर्जीले पहल सुरु गरेको दैलोमा सरकार विभिन्न ठाउँहरूमा मानिसहरूले यसको लाभ र फाइदा लिइरहेका छन्, जहाँ रासन कार्ड संशोधन, पर्जापट्टा, लक्ष्मी भण्डार, स्वास्थ्य साथी कार्ड, पोस्ट अफिसको खाता, ब्याङ्कको खाता, ट्राइबल कागजपत्र, ओबिसी कागजपत्र र लगायत अन्य कुराहरू बनिरहेको छ। यसै क्रममा आज फेरि 38 नम्बर समष्टि अन्तर्गत काङ्ग्रेमा दोस्रोचोटि दैलोमा सरकार आएको छ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
हामी सूचना एवं संस्कृत विभागबाट, इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्टबाट हामी यहाँ आएको।
हजुर, तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ यहाँ?
हामी हाम्रो वासस्थान यहीँ हाम्रो लोवर मेन्सु साक्योङ हो र हामी एउटा कलाकार जो एउटा हामी फोक आर्टिस्ट हौँ र हामी यहाँ आज यस एउटा हाम्रो दैलोको सरकारको निम्ति हामी यही केही क्षण एउटा हामी एउटा संस्कृत प्रोग्रामहरू गर्दै यहाँ हामी आएका छौँ।
तपाईँहरूको लेप्चाहरू मात्रै छ कि अरूहरू पनि छ?
हामी अहिले यहाँ चाहिँ जो हामी पार्टी आएको छ हामी लेप्चा मात्रै हौँ र हामी अझै अरू हाम्रो टिमहरू पनि छ, जस्तो अब तपाईँको भोटियाहरू भयो, शेर्पाहरू भयो र शर्माहरू भयो, बहुतै छ हाम्रो यो कलाकारभित्रमा।
तपाईँहरूले यो आजको यस प्रोग्राममा के के गर्नुहुन्छ?
आज हामी एउटा यहाँ यो जुन चाहिँ एउटा लक्ष्मी भण्डारको निम्ति र यो कन्याश्रीहरूको निम्ति हामी आज एउटा यहाँका जति पनि माथिबाट आउनुभएको डिपार्टमेन्टबाट उहाँलाई हामी एउटा भोलिन्टियर्स गर्दै र उहाँलाई सघाउँदै हामी यहाँ आएका छौँ।
हजुर, अनि प्रोग्रामहरू के के गर्नुहुन्छ?
प्रोग्रामहरूमा हाम्रो एउटा लेप्चा संस्कृत गीत छ र एउटा यही प्रकल्पमाथि कन्याश्री भयो, लक्ष्मी भण्डार भयो, रूपश्री भयो, यो माथि हामीले एउटा नेपाली गानाहरू पनि हामीले बनाएका छौँ।
हुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम बुद्ध सिंह लेप्चा।
हुन्छ, धन्यवाद हामीसँग बात गर्नुभयो।
र आज दिनाङ्क 31/8/2021 को दिन है यो कागे हाई स्कुलमा यहाँ एउटा हाम्रा बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको उहाँको एउटा यो प्रोग्राम छ, दैलोमा सरकार, द्वारे सरकार। यो हाम्रो जति पनि हाम्रो यो भेगको जति पनि यो हाम्रो यो बस्ती एरियाको जति पनि मानिसहरूलाई यो धेरै सुविधा भएको छ। कारण किन भन्दाखेरि यहाँ एउटा आज तपाईँले देख्नुहुन्छ 16वटा डिपार्ट आएको छ यहाँनिर। 16वटा डिपार्टको सबैको कामहरू हुँदैछ तपाईँको, जस्तै भयो रासन कार्ड भयो, तपाईँको त्यहाँदेखि यो घरको डकुमेन्ट्स भयो, त्यहाँदेखि भयो यो के अरे यो जस्तै तपाईँको एग्रिकल्चरको कामहरू हुँदैछ। र नानीहरूको जुन पनि अहिले सबसे राम्रो के हुँदैछ, जति पनि हाम्रो पढेको नानीहरूलाई राम्रो छ, क्लास 10बाट पास भएको हो उहाँहरूको पनि अब कार्डहरू हुँदैछ। फर्दर उहाँहरूले अब उच्च अब बाहिर गएर उहाँहरूले पढ्नु सक्छ, किन भन्दा त्यो यो कार्डको मुताबिक उहाँहरूलाई पनि लोन प्रोभाइड गरिन्छ। यसैले गर्दाखेरि यो सरकारले यो आएको जुन दैलोमा सरकारले गर्दाखेरि यहाँ हामी सबै यहाँको जति पनि हाम्रो यो 38 नम्बरको समष्टिका अब यो कागे जिपीका सबै खुसी नै छ। कति कुरा अब उहाँहरूले नहुने कुरा आज घरमै अब कामहरू हुँदैछ, प्रायः भइ पनि सकेको छ। अब यो कति एउटा छ यो लक्ष्मी भण्डार भन्ने यो पनि राम्रो छ, किन भन्दा नारी जातिहरूलाई अब धेरै राम्रो छ। किन भन्दाखेरि उहाँहरूलाई काम नगरिकन 500 500 मन्थली पस्ने एउटा प्रोग्राम छ। यो राम्रै हो यो विचार। र यसमा हामीले त म त अब हुन त म लाभामा हो, तर म मेरो कति पेसाहरू सबै यहाँ कागेमा हुँदाखेरि सायद त्यसले गर्दा म एउटा सोसल वर्क पनि गर्छु। यहाँ सोसल वर्कको निम्ति म आए पनि देख्छु, किन भन्दाखेरि मेरो जति पनि दोकानेहरूको रासन कार्ड मेरो थाप्ने मानिसहरू आज आएको छ, उहाँहरू बिचरा अशिक्षित छ, उहाँहरूलाई ज्ञान छैन। त्यसको निम्ति म अब त्यसको फर्महरू भर्दैछु। अन्त मेरो जति पनि छ, जति छ अब कसैलाई चाहिएको हेल्प चाहिँ अब सक्दो चाहिँ हेल्प गरिन्छ, हेल्प गरिरहेको छु। र यस्तो चिजहरू यो चिज हाम्रो भेगतिर बस्ती बस्तीमा आउनुपर्छ, आउँदाखेरि सबैको ज्ञान खुलिन्छ। आज हेर्नु सबैको बस्तीमा तपाईँ हेर्नुहोस्, यहाँ मान्छे यहाँ मेला लागिरहेछ, तर यहाँ मेला होइन, यो आफ्नो आफ्नोको मतलबमा आएको छ, आफ्नो काम हुँदैछ। अब यो दिन हाम्रो यो तपाईँ जोड्नुहोस्, कागे दिन अब कालिम्पोङ जान कति पैसा लाग्छ, जानु पर्यो, खानु पर्यो, गाडीबाट फेरि गाडी पर्खिँदैन, आज घरमै हुँदैछ। र तपाईँहरूले यो जति पनि छ द्वारे सरकारको छ, यो द्वारे अब गाउँमा आएको छ, तपाईँहरूले यसको लाभ उठाइदिनु, फाइदा गरिदिने। अब कुनै अब डिपार्टमेन्टहरूलाई सोध्ने, नजानेको कुरा सोध्ने, रिस नगर्ने। अब यहाँ लाइन भिड छ, सबैले अब बिहानदेखि आएको छ, अब तै छोड मै छोड नगर्ने, किन भन्दा यो पालै पालो गर्नुपर्छ। तपाईँको सबै काम हुन्छ, तर आफ्नो धैर्य धार्नु पर्यो, सबैको काम होस्, राम्रो होस् है। आउने दिनमा पनि यस्तो यो चिजहरू अझै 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 डिपार्टहरू बढेर आओस्, राम्रो होस्। हाम्रो जति पनि यहाँ हाम्रो भिलेजको बस्तीको मान्छेहरूलाई चाहिँ यो उसको सहुलियत उठाउन सकोस् है। यति भन्दै म यो मेरो सानो होइन यो आजको जुन मैले देखेको जमघटहरू देखेँ यसको म समाप्त गर्न चाहन्छु। धन्यवाद।
मोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले पार्टीबाट राजीनामा दिने घोषणा गरेपछि यसको असर पार्टीमा देख्न थालेको छ। आज दार्जिलिङ प्रेस गिल्डमा एक प्रेस वार्ता गरी गोरामोमो टाउन कमिटीका पदाधिकारीहरूले सामूहिक राजीनामा दिएको घोषणा गरेका छन्। हेर्नुहोस् दार्जिलिङबाट हाम्रो संवाददाता सविता सङ्कल्पको यो रिपोर्ट।
म रोबर्ट छेत्री। आज हामी यहाँ प्रेस गिल्डमा आएर प्रेसलाई सम्बोधन गर्नुको मुख्य कारण चाहिँ रेजिग्नेसन हो। हुन त अहिले सोसियल मिडियामा हिजो मात्रै हेर्दै थियो रेजिग्नेसन र पार्टीहरूको देखेर जनता वाक्कै भएछ, तर अब यो एउटा प्रथा जस्तो पनि भयो अनि त्यो हाम्रो एउटा बाध्यता पनि हो। सो हामी रोबर्ट छेत्री मात्रै भन्दा साधारण तरिकाले त चिनिँदैन होला, त्यसले गर्दाखेरि म विगतमा अहिलेसम्म चाहिँ GNLF को टाउन कमिटी प्रेसिडेन्ट थिएँ। म सँगसँगै साथमा यहाँ गोपाल परियार GS हुनुहुन्थ्यो, हाम्रो प्रवक्ता उदिप भाइ, अन्त मसँग यहाँ हुनुहुन्छ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको सल्लाहकार हुनुहुन्थ्यो उहाँ। आज हामी यहाँ रेजिग्नेसनको लागि नै आएको। हिजोदेखि हाम्रो यो रेजिग्नेसनको क्रम अस्तिदेखि देख्यौँ। हुन त यो टाउन कमिटी हामीले 2 सालको निम्ति बनाएको थियौँ र यो 5 अगस्तमा नै हाम्रो सकिएको थियो। अनि हाम्रो 5 अगस्तको हाम्रो एजिएममा नै हामीले खुलस्त गरेको थियौँ कि अब यो 2 वर्षको लागि हामीले प्रमिस गरेको थियौँ, अब हामी यसमा कन्टिन्यू गर्दैनौँ, यसमा नयाँ मान्छे राखिदिनुहोस् भन्दाखेरि हाम्रो बाध्यता चाहिँ के पर्यो भने श्रीमान अजय एडवर्डज्यू जो ब्रान्च अध्यक्ष हुनुहुन्थ्यो उहाँ दिल्ली जानुभएको थियो। त्यसले गर्दा हाम्रो यो काम उहाँलाई सुम्पिने काम चाहिँ ढिलो भएको र हाम्रो अग्रजहरूले चाहिँ तपाईँहरू एडवर्डज्यू नआउन्जेलसम्म चाहिँ यो थातीमा राख्नुहोस् भनेको थियो। तर एडवर्डज्यूको जब लद्दाखबाट यो एउटा रेजिग्नेसन आयो, हामी एउटा ब्रान्चकै अङ्ग भएकोले गर्दाखेरि हामी अध्यक्ष उता गइसकेपछि लद्दाखबाट उहाँले रेजिग्नेसन दिएपछि औचित्य रहेन कि हामी पनि यो टाउन कमिटीमा बस्नु। हुन त अलरेडी 5 अगस्तमा नै हामीले यसको रेजिग्नेसन दिने हामीले घोषणा गरिसकेको थियौँ, किन हामी 2 वर्षको लागि मात्रै बनेको थियौँ। तर आज यहाँ आउनुको कारण चाहिँ अझै एउटा कुरो थपियो। हाम्रो अस्ति 5मा चाहिँ रेजिग्नेसन मात्रै सोचेको थियौँ, तर आज चाहिँ हामी GNLF को साधारण सदस्यबाट पनि रिजाइन गर्न छौँ भनेर हामी यो सबै टिम आएका छौँ। हुन त हाम्रो टिम धेरै थियो, यहाँ प्रेस गिल्डमा सबैजना यसरी भेला पनि हुन सक्दैन। म चाहिँ प्रेसिडेन्ट भएँ यो उयसमा, तर म हाम्रो भाइस प्रेसिडेन्टको पनि रेजिग्नेसनको खुलासा म यहाँ गर्न चाहन्छु। हाम्रो भाइ रवि अरोरा भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। धेरै यो इलेक्सनको समय हुनुपर्छ, त्यति बेलादेखिको धेरै माथि उहाँको अलिकति मनमुटाउ भएको कारणले गर्दा, उहाँको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि उहाँले हाम्रो पार्टीबाट अगावै 3 महिना अगाडि नै अध्यक्ष हाम्रो एडवर्डज्यूलाई उहाँले रेजिग्नेसन बाई फोन दिइसक्नु भएको थियो। अनि उहाँले फोन मार्फत जनाउनु भएको थियो कि आज टिमै जाँदाखेरि मेरो पनि त्यहाँ बताइदिनुहोस्, किनभने प्रेस मिडियालाई चाहिँ त्यो कुरा थाहा छैन भनेर भन्नुभएको थियो। सो यो पनि म साझा गर्न चाहन्छु।
राष्ट्रिय युवा मोर्चा रङबुल धोद्रिया रङबुल समष्टिको आयोजनामा रङबुल बंगला डाँडा सार्वजनिक भवनमा सांगठनिक सभाको आयोजना गरियो।
समक्ष पढेर छोटो रूपमा परिचय गराउन लागिरहेको छु र रङ्बुल धोद्रे रङ्बुल समष्टिका कार्यकारी सभापति विकास सुब्बा दाजु जो आजका सभापति हुनुहुन्छ, अनि सेक्रेटरी जेनरल प्रवीण तामाङ उहाँले पनि परिचय गरिदिने अनुरोध गर्छु। अर्पण तामाङ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, सुदीप प्रधान एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, दिपेन गुरुङ, प्रणय शाह उहाँ पनि एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, विकास थामी उहाँ पनि एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, प्रसाद राई उहाँ पनि एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ र विजय गुरुङ उहाँ पनि एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। हाम्रा आजका यस एक्जिक्युटिभ मेम्बरमा उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि परिचय गरिदिने र विशेष हाम्रो पूर्व सभापति GNYF का प्रेसिडेन्ट उत्तम राईका छोरा हाम्रा कुणाल राई हुनुहुन्छ र उहाँले आजदेखि जाहेर गरेका हुँदा भाइलाई हामी दीप प्रज्वलन गर्नको निमित्त सबैजनालाई अनुरोध गर्दछौँ। अनि आजको उपस्थितिमा उहाँको भेट र तपाईँहरूलाई मेरो आँखामा बोकेर गए बोल्न सकिन, आँखाको डिलडिलमै केवल आँसुको थोपा बगेर गए। भाग्य निर्माण गर्न भूमिका निर्वाह गरेका छन्। त्यो कसैले अनि कहिले पनि साथसाथै धुप दीप भइरहेको छ। हाम्रो अति सक्रिय समग्र सबै हामी बिच हुनुहुन्न र यसरी नै उहाँ दार्जिलिङका एक प्रख्यात अधिवक्ता भए तापनि अहिले हाम्रो एउटा सशक्त प्रयासमा गोर्खा जातिले भावी दिनमा असल दिनहरूको उज्यालो घामको एउटा ओत पाउने। जय गोर्खा!
आमो दिन आयो त। र विशेष गरी आज भाषण गर्नु अगाडि म अलिकति बाहिर चाहिँ जान्छु। त्यो चाहिँ के हो भने प्रकारको अफगानिस्तानमा जुन प्रकारको तालिबानले हेलचेक्राइ गर्यो, अफगानिस्तानलाई लुट्यो।
जयगाउँ अन्तर्गत पर्ने GP1 Khokla youngster welfare एसोसिएसनद्वारा जेडिएको सहायतामा आज 150 भ्याक्सिन लगाइयो। हेर्नुहोस् जयगाउँबाट हाम्रो संवाददाता श्याम राईको यो रिपोर्ट।
जसकोमा टोकन छ तपाईहरू बस्नुहोस्, जसकोमा टोकन छैन तपाईहरूलाई चाहिँ सुई हुन्छ भनेर भन्नु सक्दैन।
सर्वप्रथम तपाईहरुको संस्थाले आज भ्याक्सिन दिने कार्यक्रमहरू गरिरहेछ र तपाईहरुको संस्थाको नाम के होला अनि कति डोज तपाईहरुले प्रोभाइड गर्नुहुँदैछ र कहाँबाट तपाईहरुले प्रोभाइड गर्नुहुँदैछ तपाईले अलिकति भनिदिनु पर्यो।
हजुर नमस्ते। सर्वप्रथम हामी खोक्ला यङ स्टार सम्पूर्ण परिवारको तर्फबाट हामी भ्याक्सिनको प्रोग्राम गरिरहेको छौँ है खोक्ला बस्तीमा। र सर्वप्रथम हामी जेडिए एक्जिक्युटिभ सर भूषण शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने उहाँको नेतृत्वमा हामीले 150 डोज, 150, 150 डोज हामीले भ्याक्सिन पाएको छौँ है र प्रोग्राम हामीले सञ्चालन गरिरहेको छौँ। र यसरी नै सरले आज भ्याक्सिन दिनुभएर हामी खोक्लावासीलाई धेरै नै सहयोग भएको छ र भ्याक्सिन जसले निडी थियो उनीहरूले भ्याक्सिन पाइरहेको छ र हामी सम्पूर्ण खोक्लावासी सरदेखिको धेरै खुसी छौँ र भ्याक्सिनको प्रोग्राम चलिरहेको छ।
दैनिक खबरमा आजलाई यति नै। भोलि फेरि यस्तै नयाँ नौलो समाचारहरू लिएर समयमा नै उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। शुभरात्रि।
जलढका टेलिभिजन।